गुरुजीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा कक्षा 12 मा अध्ययन गर्नुपर्ने चिठी अन्तर्गतको एउटा पत्र भरपाई शीर्षक लिएर उपस्थित भएको छु। भरपाई शीर्षकको भिडियो लिएर उपस्थित भएको छु। भरपाई कसरी लेख्ने, यो भरपाई पत्र भनेको कस्तो हो, किन लेख्ने भन्ने बारेमा आजको भिडियोमा छर्लङ्ग पार्नेछु। यस भिडियो अन्तर्गत भरपाई किन लेखिन्छ भन्ने बारेमा पनि थोरै बुझ्न जरुरी छ। साधारणतया भरपाई कसैसँग सामान लिएको प्रमाणका लागि भौचरको रूपमा भरपाईको प्रयोग गर्ने चलन छ, प्रयोग गरिन्छ। कसैले सामान लिएर गएको बुझेको प्रमाणका लागि भरपाई गर्ने गराउने चलन छ। ब्याङ्कमा पनि हामीले पैसा जम्मा गर्दाखेरि भौचर भर्छौँ, त्यो भौचर पनि एक किसिमको भरपाई हो। उसले ब्याङ्कले कसले कति पैसा जम्मा गर्यो, कुन खातामा जम्मा गर्यो, कसको नाममा जम्मा गर्यो, उसले आफ्नो रेकर्ड राख्नको लागि भरपाई गर्छ, त्यो भौचर भराउँछ। त्यो भौचर पनि एक किसिमको भरपाई नै हो। त्यसै गरी सामान कोहीसँग कुनै कार्यालयबाट, सङ्घ संस्थाबाट सामानहरू लिनुपर्ने हुनसक्छ। सङ्घ संस्थाले मान्छे आउने बित्तिकै फुत्त सामान दिएर पठायो भने त्यो भोलिपर्सि त्यो सामान चाहिएको बेला नपाउन सकिन्छ। अनि त्यो सामान कहाँ गयो भन्न रेकर्ड रहँदैन। एउटा भरपाईको नमुना यहाँ प्रस्तुत गर्दैछु। भरपाई दादै प्रगति पुस्तक पसल बिर्तामोडले यस पुस्तक पसलका सञ्चालकबाट पठाएका विभिन्न विषयका पुस्तकहरू बुझिलिएको भरपाई गरिदियौँ भनेर माथि दुई तीन लाइन लेखिन्छ। अनि त्यस पछाडि तल कसले त्यो पुस्तकहरू लियो त भनेर उसको डाटा राखिन्छ, रेकर्ड राखिन्छ। नाम, ठेगाना, अब कुन कुन पुस्तक लगेको, पुस्तकको नाम, कति प्रति लगेको सङ्ख्या अनि त्यसको हस्ताक्षर पनि गराइन्छ प्रमाणका लागि। जबकि भोलिपर्सि लाने मान्छेले मैले लगेको होइन भन्न नसकोस्, उसको त्यहाँ हस्ताक्षर पनि गराइएको हुन्छ। जस्तै यहाँ उदाहरणको लागि छ, नाममा जीएस पौड्याल, ठेगानामा बिर्तामोड 2 झापा, पुस्तकको नाम त्यो प्रेमको घटना गजल सङ्ग्रह, यो 20 प्रति, अनि दायाँ साइडमा हस्ताक्षरको कोलम राखिएको छ। नम्बर 2 मा विकास राजवंशी, बिर्तामोड 3 झापा, उसले महावीर पुनको आत्मकथा 40 प्रति अनि हस्ताक्षरको कोलम छ। नम्बर 3 मा राजन राई, बिर्तामोड 10 झापा, उसले लगेको किताब एक च्यान उपन्यास 40 प्रति अनि हस्ताक्षर उसको छ। त्यसको तलपट्टि मिति 2082 साल भाद्र 1 गते आइतबार भन्न मिति पनि उल्लेख गरिसकेपछि भरपाई सकिन्छ। त्यसकारण कक्षा 12 मा धेरैचोटि दोहोरिएको यो विषय भएको हुनाले गर्दाखेरि, परीक्षामा पनि आइराख्ने विषय भएको हुनाले गर्दाखेरि यसको राम्रो अध्ययन गर्नु हुन अनुरोध गरिन्छ। यस च्यानल गुरुजीएसलाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहुने सबैमा एकमुष्ट धन्यवाद दिँदै आजको भरपाई विषयको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।